हामीलाई राज्यले साह्रै नै अपेक्षित गरिरहेको छ। झलकमान गन्धर्व भनेर सम्पूर्ण मिडियामा अथवा भनौँ पत्र पत्रिकामा सुन्न पाउँछौँ, तर पनि यो ऐतिहासिक बाटुल्चोर लोप भइसकेको छ। झलकमानसँगै यस गन्धर्व समुदायलाई पनि यहाँहरूले उजागर गर्नुहुनेछ, म आशावादी छु।
फोन गर्दा रङ नम्बर पर्यो कि मेरो माया अन्तै पो सर्यो कि। फोन गर्दा रङ नम्बर पर्यो कि मेरो माया अन्तै पो सर्यो कि। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
रम्बा रम्बा।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ कालीखोलाको तीरबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र गन्तव्यमा लक्षित पाइलाहरूलाई सधैँभरि अगाडि बढाइराख्नुहोस्। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला र बाबु मम्मीसँग मलाई यो चाहियो ऊ चाहियो भनेर कहिले पनि झगडा नगर्नुहोला। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 र पोखरा महानगरपालिका वार्ड नम्बर 20 को सीमास्थल कालीखोलाको तीरबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि आज पक्कै पनि तपाईँलाई गाउँ र बस्तीको याद आएको हुनुपर्छ। हामी सानो छँदाखेरि गाई गोठालो गर्न जाँदाखेरि मोजाभित्र चाहिँ कागज पोको पारेर वा टाला अथवा कपडाका टुक्राहरूलाई पोको पारेर हामी बल खेल्थ्यौँ, अझ गोल भन्थ्यौँ, गोल खेल्थ्यौँ। आज त्यस्तै छनक मिलेको छ र फेवा चौतारी टिम विशेष त बिदाको दिन जाउँ न त्यता कालीखोलाको तीरतिर भन्ने क्रममा हामी आइपुग्दै गर्दाखेरि निकै रमाइलो भयो र यहीँबाट आज हामीले कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि लाग्छ यो कार्यक्रम हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई कतिलाई त यो कार्यक्रममा म पनि गएर सहभागिता जनाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ होला। कतिले बोलाउनलाई बाटो पाउनु भएको छैन होला, कतिले बोलाइराख्नु भएको छ। हामी तपाईँको ठाउँमा तपाईँको बस्तीमा आउन चाहन्छौँ र हामीलाई बोलाइदिनु होला। मैले यहीसँगै जोड्न चाहेँ, हामी नेपाली हौँ, यो दिलभित्र देश छ, हिमाल पहाड तराई कोही छैनौँ पराई। आज गाउँ बस्ती कुना कन्दरामा पुगेर नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति केही गर्छु भनेर लागिरहँदाखेरि यही बुम समातेर बोल्दै गर्दा मलाई भन्न मन लागिरहेको छ, हाम्रो अभिभावक सरकार हो, सरकार जिम्मेवार हुनुपर्छ। प्रसङ्ग मैले जोड्न खोजेको लिपुलेख, त्यस्तै नेपालका धेरै भूभाग चाहिँ पछिल्लो समयमा भारतले आफ्नो नक्साभित्र पारेर सार्वजनिक गरिसके पछाडि धेरै नेपालीहरू चाहिँ रुष्ट बनिरहेको सन्दर्भमा हाम्रो देशको सीमा रक्षार्थ वीर गोर्खालीका सन्तान हामी एक थोपा रगत रहन्जेल र एक मुठी सास बहुन्जेल लडिरहन्छौँ। स्वाभिमानी राष्ट्र नेपालका हामी स्वाभिमानी नेपाली, सार्वभौम राष्ट्र नेपालका हामी स्वाभिमानी नेपाली, सगरमाथाको देशको नागरिक हुँदै गर्दाखेरि हिमाल पहाड तराई कोही छैनौँ पराई। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही हिमालमा बस्ला, कोही बोर्डरमा बस्ला अथवा नेपालको भारतसँग जोडिएको बोर्डर एरियामा बस्ला, तर दिलभित्र देश छ। मेचीदेखि महाकालीसम्म एकजुट हुनुपर्छ र सीमा रक्षार्थ गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ र जुट्नुपर्छ, ढाल बनेर लड्नुपर्छ सीमा रक्षाको लागि। यो कार्यक्रम मार्फत मैले यो भनिरहँदाखेरि हाम्रो सरकार जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ र यो देशको राष्ट्र, यो देशको रक्षार्थ सबैजना एकजुट हुनुपर्छ। कार्यक्रमको प्रायोजक रम्बातरी चाउचाउ अनि सपोर्टर इन्जिन ओइल पेट्रोगल्फ, त्यसै गरी सहप्रायोजक मोबाइल टावर महेन्द्र फुल पोखरा। आजको कार्यक्रम हामी कालीखोलाका तीरबाट दिँदैछौँ र हामी यहाँबाट जोडिँदै गर्दाखेरि केही बेर हामीले रमाइलोको लागि फुटबल पनि खेल्यौँ र यहाँबाट कार्यक्रम दिउँ दर्शकलाई भनेर प्रस्तुत हुँदै गर्दाखेरि मादलमा हुनुहुन्छ सन्दीप गायक, माफ गर्नुहोला सन्दीप खत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बयनबहादुर गन्धर्व हामीसँग हुनुहुन्छ सारङ्गीमा। त्यसै गरी हामीसँग हुनुहुन्छ यही माटोले जन्मायो, यिनै भिरपाखामा खेलेर हुर्किनु भयो झलकमान गन्धर्व, उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँको नाति हामीसँग हुनुहुन्छ दिनेश गायक, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी एरेन्जर दिवस थापा मगर हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी अर्को सानो भाइ हुनुहुन्छ, मादल लिएर बस्नु भएको छ, नमस्ते, के नाम रे? सरोज, ओके सरोज भाइ हुनुहुन्छ, प्रज्वल, ओके प्रज्वल भाइ हुनुहुन्छ। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र पछाडिपट्टि हुनुहुन्छ आयुष अधिकारी, नमस्ते, यहाँलाई स्वागत छ। र उतापट्टि छेउमा हुनुहुन्छ विकास गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। अर्जुन गायक पहेँलो टी सर्टमा हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ नबिना, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र साइडमा हुनुहुन्छ हार्मोनियममा, मैले फेरि पनि सम्झेँ आज श्रीमान थुलुङ दाईलाई, दाईको आत्माले शान्ति पाओस्। हार्मोनियममा हुनुहुन्छ दाई सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ मादल मिठो बजाउनुहुन्छ, मादल लिएर बस्नु भएको छ रिवाज गायक बाबु, नमस्ते, स्वागत छ यहाँलाई। र यहाँको सानो मेरो सानो साथीहरू बाबु नारी हुनुहुन्छ, यहाँको मेरो सानो साथी बाबु नानीहरू, नमस्ते छ है यहाँहरू सबैलाई, नमस्ते। ओके, अब हामी रमाइलो माहौलतर्फ जान चाहन्छौँ। त्यसभन्दा अगाडि यहाँ अरू भाइ बहिनी पनि हुनुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। दर्शक महानुभावलाई म एकपटक यो जङ्गल देखाउँ। माथि जङ्गल तपाईँ हेर्न सक्नुहुन्छ, काइदाको गजबको जङ्गल, एउटा पिकनिक स्पोट पनि लिन सकिन्छ यसलाई। र ठ्याक्कै आज हामी सबैजना यहाँ आउँदै गर्दाखेरि चाहिँ निकै रमाइलो भइरहेको छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीका सङ्गीतकार विनोद गायक र म्याडम त्यहाँ खानेकुरा बनाउँदै हुनुहुन्छ, सँगै नानी पनि हुनुहुन्छ। नानी नमस्ते, नमस्ते, मिठो खाना बनाउनु होला है। आजको कार्यक्रम हामी यहाँबाट दिँदैछौँ। र यो ठाउँमा हामी आउँदै गर्दाखेरि म अघि यो एरियातिर झर्दै गर्दाखेरि मूर्ति देखेँ र मनमा नै सम्झेँ र त्यस्ता कालजयी गीत दिएर हामी माझबाट बिदा हुनुभएका झलकमान गन्धर्वलाई सम्झिँदै उहाँकै सम्झनामा कार्यक्रमको सुरुवातमा हामी एउटा मिठो गीत प्रस्तुत गर्न चाहन्छौँ।
टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कालीखोलाको तीरमा आएका थियौँ र निकै रमाइलो रह्यो, रमाइलो भयो। अनि हामी आउँदै गर्दाखेरि यहाँका स्थानीय बासिन्दा आमा दाजुभाइ दिदीबहिनी पनि आउनुभयो। यो एरिया भनेको झलकमान गन्धर्वको एरिया पनि हो र थुप्रै कलाकर्मी स्रष्टा सृजनशील मनहरूलाई जन्माएको छ यो एरियाले। र पछिल्लो समयमा हाम्रै टिममा सँगै हुनुहुन्छ शब्द सङ्कलक सङ्गीतकार धनबहादुर गायक र उहाँको घर पनि यहीँ नजिकै पर्दो रहेछ, यहीँ नजिकै पर्छ। अनि हामी यहाँ आउँदै गर्दाखेरि यता भाउजू हुनुहुन्छ, मलाई उहाँसँग पनि अलिकति कुराकानी गर्न मन लाग्यो। यतातिर दाई हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। सुरुमा भाउजूसँग नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज यहाँ हामी आएका थियौँ, त्यसै गरी बाबु नानी सबै तपाईँहरूको परिवार अथवा फुर्सदको समयमा यहाँ आउनु भएको रहेछ, कस्तो लाग्यो हजुरलाई?
आज हजुरहरू आइदिनु भयो, एकदम रमाइलो। हामी
गीत पनि त मिठो गाउनु हुँदो रहेछ।
हल्का हल्का गाउँछु।
यो चाहिँ कस्तो खालको गीत हो, मतलब विशेष त कस्तो बेलामा गाउने गर्नुहुन्छ?
खास यो हामी रतौलीमा नै गाउँछौँ, बिहा बर्तनमा नै गाउँछौँ यो गीत।
ओके, तपाईँको गीत हामी यही श्रृङ्खलामा पनि प्रस्तुत गर्छौँ नै एकैछिन पछाडि। अन्त्यमा के भन्नुहुन्छ?
अब फेवा टिभी उहाँबाट आउनुभयो, हामीले यस्तो रमाइलो गरेको देखेर तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको टिम आउनुभयो, एकदम खुसी लाग्यो। अब अर्को अर्कोचोटि यस्तै पऱ्यो भने फेरि फेरि आउनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। यता झलकमान गन्धर्वको नाति हुनुहुन्छ। मैले स्वर्गीय झलकमान गन्धर्वलाई उच्च सम्मान गर्दै उहाँको नातिसँग कुरा गर्छु। नमस्ते, स्वागत छ यहाँलाई, कस्तो लाग्यो आज?
नमस्ते, धन्यवाद। आज रमाइलो लाग्यो। फेवा टेलिभिजन यति टाढाबाट, टाढा त नभनौँ, समग्र पोखराबाट नै हो। हाम्रो यस गन्धर्व समुदाय विकास केन्द्रको एउटा बिना निम्तो नै यहाँहरू यहाँसम्म आइदिनु भयो। यहाँको यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। झलकमानको वासस्थान पोखरा 16 र यो वडा नम्बर 20को सङ्गम स्थल कालीखोला, यो जुन हामी परापूर्वकालदेखि नै यहाँ वनभोज खाने, कराई खाने, विशेष गरी कराई खाने, हामीले रमाइलो गर्ने एउटा सङ्गम स्थलमा यहाँहरू आउनुभयो। हाम्रो सानो एउटा छोटो प्रस्तुति हेर्नुभयो र हामीलाई राज्यले साह्रै नै अपेक्षित गरिरहेको छ। झलकमान गन्धर्व भनेर सम्पूर्ण मिडियामा अथवा भनौँ पत्र पत्रिकामा सुन्न पाउँछौँ, तर पनि यो ऐतिहासिक बाटुलचोर लोप भइसकेको छ। झलकमानसँगै यस गन्धर्व समुदायलाई पनि यहाँहरूले उजागर गर्नुहुनेछ, म आशावादी छु। आगामी दिनमा नेपाल गन्धर्व समुदाय विकास केन्द्र एउटा संस्था स्थापना भएको छ, त्यसमा पनि फेवा टेलिभिजनको योगदान रहनेछ। आगामी दिनमा यहाँहरू आउनुहोस्, पोखराको बाटुलचोर आउनुहोस्, महेन्द्र गुफाको साथसाथै गन्धर्वहरूको ऐतिहासिक स्थल हेर्नुहोस्, त्यसको लागि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। संक्षिप्त हामीले प्रतिक्रिया लियौँ र हाम्रो साथ तपाईँहरूलाई छ र यो ठाउँको विकास र समग्र कला संस्कृतिको विकासको निम्ति हामी एकसाथ एउटा रथको दुई पाङ्रा भएर अगाडि बढ्छौँ।
धन्यवाद। फेवा टेलिभिजन सधैँ हाम्रो साथमा हुनुहुन्छ र सधैँ एक रथको दुई पाङ्ग्रा जस्तै पहिला पनि हामीहरूलाई यहाँहरूले धेरै नै साथ दिइरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरूको साथ रहिरहने नै छ। जस्तै अब हामी भनेको सङ्गीतको पाटो, यहाँहरू भनेको सञ्चारको पाटो, सङ्गीत र सञ्चार मिलेर सधैँभरि हामीलाई साथ दिनुहोस्। आगामी दिनमा पनि गन्धर्वहरूको सारङ्गी संस्कृति स्वरलाई यहाँहरूले साथसाथै लानुहुनेछ अनि म एउटा विश्वास दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको सहयोगको लागि सधैँ एउटा अपेक्षित रहनेछु। धन्यवाद। यहाँहरू यहाँसम्म आएर दुःख पाइदिनु भयो हाम्रो लागि र हाम्रो संस्कृतिको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद र आगामी दिनको लागि पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। हामी पनि फ्रेस हुनको लागि कता जाने भन्दा कालीखोलातिर जाउँ न त भनेर झरेका थियौँ होइन, हाम्रो टिम पनि रमाइलो भयो। धन्यवाद।
हस्, धन्यवाद। भिजिट नेपाल 2000 यहाँहरू सम्पूर्ण नेपालवासी र नेपालभाषी प्लस सम्पूर्ण वैदेशिक भनौँ विदेशीहरूलाई सम्पूर्णलाई स्वागत गर्दै पोखराको बाटुलचौरमा पनि एकचोटि आइदिनुहोस्, गन्धर्वहरूको कला संस्कृति हेरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
भाकाले छाती चिर्यो, गजलु आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गजलु आँखाले नरौ मायालु।
हरि मामा नभएको कुरा, नभएको कुरा मल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा मल गरेर हुँदैन हजुर नरौ मायालु।
करी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोरो नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोरो नरौ मायालु।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा दुःख जानी कोसित नरौ मायालु। हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा दुःख जानी कोसित नरौ मायालु।
लालु पाते फुलेर लाल भयो,
मायाको ध्यान कता छ कता छ, मलाई माया साह्रै नै आशा छ, मायाको ध्यान कता छ कता छ, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ, देब्रेपट्टि छातीमा छौ। दैला मुनि धमिलो घाउ भयो, जौको फुला टिप्नलाई धौ भयो। दैला मुनि धमिलो घाउ भयो, जौको फुला टिप्नलाई धौ भयो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ, देब्रेपट्टि छातीमा। फोन गर्दा रङ नम्बर पर्यो कि मेरो माया अन्तै पो सर्यो कि। फोन गर्दा रङ नम्बर पर्यो कि मेरो माया अन्तै पो सर्यो कि। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ। देब्रेपट्टि छातीमा छौ, देब्रेपट्टि छातीमा।
लो त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सागरलाई धन्यवाद। त्यसै गरी धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई अनि कलाकर्मी, स्रष्टा, सृजनशील मन सबैलाई मैले धन्यवाद भन्छु। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा छौँ र पोखरा महानगरपालिका वार्ड नम्बर 20 अनि 16 को सङ्गमस्थल काली खोलाको यो तीरमा फ्रेस हुनलाई आउँदै गर्दाखेरि हामी जमघट भयौँ। एउटा कार्यक्रम त दर्शकलाई देऊ न त यहीँबाट भनेर हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। कस्तो लाग्यो? रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हामी जहाँ पुग्छौँ त्यहीँबाट कार्यक्रम दिन्छौँ। र छुट्टा छुट्टै म भन्छु, हामी नेपाली हौँ, हिमाल पहाड तराई कोही छैनौँ पराई। वीर गोर्खालीहरूले रगत र पसिना सिन्चेर आर्जेको मेरो देशको सीमा र हामी सबै नेपालीको देशको सीमा, नेपालको सीमा यदि कसैले धावा बोल्छ र मनलागी ढङ्गबाट नक्सामा यो हाम्रो भनेर दावा गर्दै निकाल्छ भने कुनै पनि नेपाली चुप्पो लागेर बस्ने छैनन् र सीमा रक्षार्थ एकमुठी सास र रगत एक थोपा रहन्जेल नेपाली लडिरहनेछन्। सार्वभौम सत्ता, सार्वभौम राज्य नेपाल, सगरमाथाको देशको नेपाली र यो माटोमा हाम्रो रगत छ। यो माटोको रक्षार्थ हामी सबै एकजुट भएर लागौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। नेपाली भाषी र नेपालीवासी जहाँ हुनुहुन्छ खुसी रहनुहोला। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। यति बोल्छु र सन्ध्याको बेलामा यो कार्यक्रमको श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।